हेलो नमस्ते हजुरहरू सम्पूर्णमा, फेरि पनि हजुरहरूमा आज भ्लग लिएर आएको छु। आज चाहिँ घाम सोल्टी पनि एकदमसँगले छर्लङ्ग लाग्यो। 18 दिन पछाडि घाम लाग्दाखेरि कन्त राम्रो भएको होइन, आमामामा। अनि यतापट्टि हुनुहुन्छ हाम्रो एकदमै घरको अनि एकदमै बुझ्ने ज्ञानी जेठी छोरी हुनुहुन्छ। के गर्दै हुनुहुन्छ छोरी?
थाल पखालेको।
थाल पखाल्दै हुनुहुन्छ। ल ठिक छ ठिक छ। अनि कस्तो महसुस भएको छ छोरी 18 दिन पछाडि घाम लाग्दाखेरि?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ है। अनि के भन्नु चाहनुहुन्छ? अनि भ्लगमा त सबैजना आन्टीहरू, काका काकी, ठुलो मम्मीहरूले त एकदम ज्ञानी भन्नुहुन्छ त, तपाईँ साँच्ची नै ज्ञानी हो?
हो।
ज्ञानी त हो। अनि छोरी, अनि स्कुलको के कस्तो अवस्था भइरहेछ अहिले?
हजुर। अहिले एक्जाम सिद्धिएर बिदा छ।
इक्जाम सितेर अहिले बिदा छ है। ल ठिक छ। अनि छोरीलाई दिनभरि के काम गर्नुहुन्छ छुट्टीको बेलामा, ल भन्नुहोस् त?
अघि नै बिहान दुधु बढाल्यो अनि पानी लिन गयो अनि पानी लिएर आएर थाल पखालेको।
थाल पखालेको। अनि दाँत त खोइ त मुसोले ल्वात्तै लगेछ त,
सानो फोला भर्खर।
खै त यहीँ गर्नु त। कसरी यो चाहिँ कसरी यसो दुर्घटना भयो भन्नुहोस् त, जनता जान्न चाहनुहुन्छ।
हल्लिएर हल्लिएर दाँत तपाईँले निकालिदिनु भएको।
कसले?
तपाईँले।
बाबाले निकालेको। ल ठिक छ। अनि यो दाँत चाहिँ कता फ्याल्नु भयो त उखालेर?
भिरमा।
अनि मासु चपाउनु चाहिँ कतिको मानु सजिलो भइरहेछ?
यतापट्टिकोले चपाउँछ।
यतापट्टिकोले चपाउँछ है। अनि तपाईँलाई छोरी हजुर, अनि तपाईँलाई चाहिँ अनि कस्तो खालको मासु मनपर्छ अहिलेको अवस्थामा दाँत गइसकेपछि?
सबै मनपर्छ।
हड्डीहरू
हड्डीहरू त सक्दैन।
सक्दैन है। कति वर्ष भयो भन्नुहोस् त छोरी?
7 वर्ष।
7 वर्ष भयो, 7 वर्ष भयो है। अनि कति साल थाहा छ छोरी?
थाहा छैन।
75 सालको हो नि।
ए 75।
2075 सालको हो नि।
ए।
अनि के के रहर चाहिँ के के छ छोरीलाई ठुलो भएर? के
ठुलो भएर खोइ।
ठुलो भएर खोइ भन्ने। कतिसम्म पढ्ने मन छ?
भोलि पर्सि जतिसम्म पढ्नु सक्छ त्यतिसम्म पढ्ने।
जतिसम्म पढ्नु सक्छ त्यतिसम्म पढ्ने है। अनि ल ठिक छ। छोरीले सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नु आउँछ?
आधी मात्रै बिर्सिन्छु मैले।
ल भन्नु त,
त्यो तल तल स्कुलमा चाहिँ भन्नु आउँथ्यो सधैँ।
सय थुङ्गा फुलका हामी भन्नु त छोरी, कति आउँछ त्यति भन्नु न,
बिर्स्यो भने है।
भन्नु न भन्नु।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। अनि के पो भन्छ,
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली।
फुलका हामी एउटै माला नेपाली, सर्वदुम्बा पहिलेका मेची काली, प्रकृतिका कोटी कोटी सम्पदाको अचरा, वीरहरूको रगत सुसन्त र अचरा, ज्ञान भूमि शान्ति भूमि तरे पारी हिमाल रगत। अनि रगत भन्छ है।
रगत भन्छ। ल अब यस्तो छ।
र
कति क्लास पढ्नु भएको अरे तपाईँ?
म 2 क्लास।
2 क्लासमा पढ्नु भएको। रगतबाट त त्यत्तिकै अफ भयो। ल ठिक छ ठिक छ।
सिक्किम गएको थिएँ।
ल धेरै डिस्टर्ब गरेँ बाबाले। ल ठिक छ, राम्रो छ।
छैन।
अनि यहाँ सबै अङ्कल आन्टीहरूले हेर्नुहुन्छ, अनि के भन्नुहुन्छ छोरीलाई भन्नु त?
हजुर।
अङ्कल आन्टीहरू सबैले हेर्नुहुन्छ कि छोरी त कति ज्ञानी छ, पढाउनु पर्छ है मनिस, पढाउनु पर्छ, राम्रोसँग पढाउनु पर्छ भन्छ। के भन्नुहुन्छ अङ्कल आन्टीहरूले? आन्टीहरूले
अङ्कल आन्टीहरू सबैजनालाई नमस्ते। तपाईँहरूलाई धेरै धन्यवाद। हाम्रो भ्लगले कति माया गर्नुहुन्छ तपाईँले, धेरै धन्यवाद तपाईँलाई।
कति धेरै माया गर्नुहुन्छ, धन्यवाद। ल अब यो गिलासको मम्मीले पखाल भनेको
पखालिसक्यो।
पखालिसक्यो? ल ठिक छ ठिक छ। अनि अघि पनि खान्द्राङ खुन्द्राङ गरिरहेको थियो त के त्यो भाँडाहरू?
त्यो चाहिँ अघि नै थाल पखाल्यो, फेरि अर्को पनि जुठो रहेछ, फेरि पखाल्नु भएको।
ए ल यत्तिको मान छोरीहरू चाहिँ मेरो यस्तो छ। ल ल ठिक छ। अब यो हजुरहरूमा है अब कालीमाया बाटो पनि लान्छु म होइन। कालीमाया त्यति साह्रो बोलाएको छैन, आज चाहिँ जबरजस्ती भए पनि बोल्न लाउँछु कि म। कालीमाया भाटोमा अलिक के कस्तो यताउता साम खाराम खुरुम सबै बोल्न लाउनु पर्यो। कालीमायाले चाहिँ लमटार पकाएको रहेछ, हेर्न सक्नुहुनेछ हजुरहरूले। अनि यतापट्टि चाहिँ गन्धरक, गन्धरक है हजुरहरू, यसलाई भन्छ गन्धरक। काम त मिठो हुन्छ यो गन्धरक। आमामामा। अनि के छ बुढी खबर?
नमस्ते सबैजनालाई, ठिकै छु, मलाई चाहिँ एकदम ठिकै छु। तरकारी पकाउन लागेको छु।
तरकारी पकाउन थालेको। अनि आज त गन्धरक पकाउन थाल्नु भएको रहेछ तपाईँले। बुढी कसले पठाएको यो गन्धरक गुन्द्रुक?
दिदीले।
दिदीले पठाउनु भएको होला। ठिक छ ठिक छ। अनि आज त छर्लङ्ग घाम लागेको छ है, कति दिन पछाडि होइन? आमामामामा
एकदम खुसी भएको छ आज त, घाम लागेको छ।
खुसी भएको छ।
मम्मी
हिजो पनि लागेको थियो लाग्नु त, आज पनि मजाले लाग्यो। 2 दिन भयो घाम लागेको।
2 दिन भयो घाम लाग्यो। अनि म तपाईँलाई प्रश्न गर्न सक्छु, तपाईँ कति कक्षासम्म पढेको रे कालीमाया?
4 कक्षा पनि पुरा भएन।
4 कक्षासम्म पढेको भनेपछि 4 कक्षा पनि पुरा भएन। 100 थुङ्ग पढ्नु त तपाईँले सक्नुहुन्छ?
अब त
100 थुङ्ग भन्नु न, 100 थुङ्ग फुलका हामी आउँछ? आउँछ? आउँछ होला,
किन आउँदैन आफ्नो देशको
आउँछ लु, आउँछ भने लु भन्नु त लु। यहाँ छोरोले मलाई उयो गरिरहेको छ कि। 100 थुङ्ग भन्नुहोस् त। आज त शाखा सन्तान सबैले सोध्ने हो कि, छोरीले पनि भन्यो, त्यसले त के अरे रगतदेखि त हरायो तपाईँको त है, रगतदेखि त हरायो तपाईँको।
आउँदैन कि क्या?
आउँछ भने भन्नु न बुढी।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौम भैली एक महाकाली, भगवतीका कोटी कोटी समताको आचल, वीरहरूको रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि एउटै माला नेपाली।
खोइ आएको खोइ,
अनि के हो खोइ बिर्स्यो साँच्चै नि यार, नभएर बिर्सेको रहेछ।
अनि खोइ आएको खोइ, कता आफ्नो देशको आउँदैन रे। ल ठिक छ ठिक छ,
आएन यार साँच्चै नै,
ल सबै त्यस्तो पो रहेछ।
मलाई नि आएन।
यहाँ रगतदेखि यहाँ हरायो, यहाँ वीरहरूकोदेखि हरायो है हजुरहरू।
कुरो देखा मात्रै भयो है।
लास्टमा म पनि भन्छु ल तपाईँहरू सबैजनामा।
यहाँ के
ल छोरा र मैले
जहिले भने नरहेपछि त बिर्सेको रहेछ यार साँच्ची नै।
नमस्ते गर्नु छोरा, नमस्ते
नमस्ते गरेको।
नमस्ते गरिहाल्छ नि छोरोले। आएन है भनेपछि यो त पुरै भुट्टा गरेर छ यार। आमामामा, यसले भुट्नु भुट्नु अझै या रम रम आएको दनदन पारेर भुट्नु त यसलाई भुट्टा पारेर ल गन्धरक शाखा सन्तानहरू गन्धरक। अब म कान्छी छोरीले भाटोमा जान्छु ल दाजुभाइहरू। कान्छी छोरीले कस्तो प्रगति पढ्दो रहेछ। छोरीले के के आउँछ छोरी?
मलाई क ख आउँछ,
कान्छी छोरीले चाहिँ क ख भन्नु पऱ्यो ल, उता देखाउँछु ल अब।
मलाई पनि आउँछ। मलाई त एबिसिडी नै आउँछ।
लु त लु छोरी लु एबिसिडी भन्नु त,
पहिला एबिसिडी भन्नु कि क ख भन्नु?
क ख भन्नु।
कलमा क, खराई ख, गमला घ, घर घ, नाका थोकिन, चरा च, छाता छ, जग ज, झन्डा ज, गुर्सिङ टपरी ट, ठटिरो ठ, डमरू ड, ढक्की ड, तिनदरी अर्घ, तराजु ट, थर्मस ट, दङ्कल ड, धनुष ट, नरिवल न, परेवा प, फर्सी प, बस्स ब, भकुन्डो ब, मकैमा यन्त्र ए, रथ र, लसुन ल, वकिल ओ, शङ्खा स, षट्कोण स, सल्लाइ स, हैजा ह, छेत्री छे, त्रिशूल त, ज्ञानी ज्ञा।
आमामामा वाह वाह, हैजा हारे
हैजा ह।
ए हैजा ए हैजा। ल ठिक छ, राम्रो राम्रो, वाह वाह। ताली बचाउँ भने नहुने।
अनि एबिसिडी, एबिसिडी नै आउँछ।
ल ठिक छ ठिक छ। अब बहिनीले कति आउँदो रहेछ हेर्नु पऱ्यो ल। ल कान्छी छोरी चाहिँ यतापट्टि हुनुहुन्छ भित्तामा अटेस लगाएर बसेको छ। यो चाहिँ पढ्नु के छ छोरी? यता हेर्नु न, ठिकै छ। अनि कपाल त के हो त, गुन्द्रुक जस्तो भएको छ त मेरो छोरीको। छोरीले के के आउँछ ल भन्दा?
आउँदैन, आउँदैन।
आउँदैन? कति क्लासमा पढेको तपाईँ?
एक क्लास, एक क्लास।
कतिमा भन्नु? एक क्लासमा। अनि के के सिक्यो ल भन्नु एक क्लासमा छोरी?
क ख मात्रै आउँछ। क
क ख, क ख भन्दा, क ख भन्नु छोरी।
लजाएर हो नभनेको आउँछ नि।
आउँछ आउँछ। क ख भन्नु त, क ख, क ख भन्नु न, क ख ग घ ङ भन्नु त।
क क क
चुप लाग्नु त तपाईँ छोरी। क ख भन्नु त, क ख कति आउँछ भन्नु न।
कलमा क भन्।
आउँदैन? के आउँछ, के आउँछ?
मलाई
भात खान आउँछ? मासु खान आउँछ?
कलमा क भन्। क।
मासु खान आउँछ? अब मेरो पालो छ, छोरी फेल भयो ल, छोरी फेल भयो ल।
मलाई एबिसिडी आउँछ नि।
अहिले भन्ने ल।
हुन्छ।
अब मेरो पालो, म पनि अब बाहिर जानु पर्यो, ट्रेडिङ त हान्नु पऱ्यो मेरो पनि। अब सबैले ट्रेडिङ हान्दा हान्दै म पनि हान्नु पर्ने नि। मेरो पनि सय थुङ्गो छ कि। छोरीले एक सुकै आउँदैन, एक सुकै एउटा भुत्तो भाङ केही आउँदैन, भुत्तो भाङ केही आउँदैन।
यहाँ हेर्दा बाहिर पानी
क मात्रै आउँछ यसलाई।
सुनिल।
क मात्रै आउँछ हो, क मात्रै आउँछ। क भन् त, क भन् त, क भन त।
लजाएर नआएको नि।
भुत्तो भाङ नआउँदो रहेछ। थेत तपाईँलाई, थेत कस्तो त। नमस्ते छोरो, नमस्ते, नमस्ते, नमस्ते गर्नु छोरो, नमस्ते।
नमस्ते।
हो छोरोले नमस्ते गर्न आएको, नमस्ते आम्मा। ल यो घरको डानको पालो, अब मेरो पालो है। साय थुङ्गा होइन, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाका अचल, वीरहरूको रगतले स्वतन्त्र अचल, ज्ञानभूमि शान्तिभूमि तारै पहाड हिमाल, हो खण्डायो प्यारो हाम्रो मातृभूमि नेपाल, 52 जति भाषा धर्म संस्कृति छन् विशाल, अग्रग्रहण राष्ट्र हाम्रो जय जय नेपाल। मलाई त कति राम्रो आउँछ फरङ रङ, म त फेरि
मैले पनि तपाईँसँगै पछि पछि भने।
पछि पछि भनेर, पछि पछि भनेर छोरी यता छ फेरि।
बाई।
म एक क्लासै नपढेको मान्छेको यहाँ हेर्नु बाबाको ट्यालेन्ट कति रहेछ, यहाँ हेर्नुहोस्।
तपाईँ दुई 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 माथि है बाबा।
को म दुईमा नै भुत्तो भाङ 1 रुपियाँ पढाएको छैन मैले छोरी। म दुईमा कहाँ पढ्नु?
तपाईँले त आउँछ है।
आउँछ नि मलाई त आउँछ नि।
ल एबिसिडी भन्नु।
भनौँ ल भनौँ।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
के कति राम्रो, कति राम्रो, कति राम्रो। ल ल सबै अब क्लियर भयो। अब यति दुई कक्षा पढेको मान्छेको यतिको मान त हुनुपर्छ छोरी है। तर सय थुङ्गा फुलका हामीमा चाहिँ अलिकता टाइम लाग्ने भयो।
बिर्सेँ नि माथि भालखोपमा त गाउँदै गाउँदैन, नगाएर हो त बिर्सेको। तल तल पत्थरकोटमा चाहिँ गाउँछ, हामीलाई चाहिँ गाउँ
ल ठिक छ, ठिक छ। मासु खानुपर्छ है अब भोलि पर्सि मासु ल्याउँछ। अनि ट्यालेन्ट गर्दै याद गर्दै गर्ने होमवर्कहरू टक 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 प्लाटप्लुट प्लाटप्लुट पढ्ने कि, अनि त्यो होमवर्कहरू टाकटुक गर्ने, अनि कपीमा हेर्ने कि। बाबाको नाम लेख्न आउँछ?
सिका होइन, त्यो कपीमा लेखाएको थिएँ पहिलाको, यादै छ।
सिकाएको छैन। सिकाएको छैन। त्यस्तोहरू लेख्नु। बाबाको नाम के हो भन्दाखेरि मेरो बाबाको नाउँ यस्तो फल्ना चिल्ना भनेर टाक टाक कपीमा टाक टाक लेख्ने, ब्ल्याकबोर्डमा लेख्ने। कस्तो बोर्डिङ हो कि सरकारी स्कुल हो भनेर भन्नुहुन्छ कि अङ्कल आन्टीहरूले? कुन स्कुल भन्छ नि?
सरकारी।
सरकारी स्कुलमा पढ
सरकारीमा त राम्रोसँगै पढाउँदैन, त्यही भएर नआएको नि हामीलाई त।
है। सरकारीमा राम्रोसँग पढाउँदैन, त्यही भएर नआएको भनेर।
बोर्डिङमा भएछ र पढाउँछ,
बोर्डिङमा कस्तो हुन्छ ल भन्नु छोरी?
राम्रोसँग पढाउँछ नि।
अनि तपाईँहरू त भरण पनि भएको छैन, कसरी थाहा भयो?
तपाईँहरूले अस्ति नै सोध्नु भएको थियो, त्यही भएर भनेको।
बोर्डिङमा त्यस्तो हुन्छ है भनेपछि राम्रै हुन्छ। ल बोर्डिङमा पढ्ने मन छ?
खै।
मन छ कि छैन ल भन्नु त? आए छोरो, मम्मी दिन छोरो, चिम्टाले हाने छोरो बाबालाई मलाई।
छ।
बोर्डिङमा पढ्ने मन छ?
छ।
बोर्डिङमा खर्च धेरै हुन्छ नि छोरी। अनि खर्च धेरै भएपछि बाबाआमा के हुन्छ ल भन्नु त तपाईँले?
गरिब हुन्छ।
गरिब हुन्छ। बोर्डिङमा पढाउने मन छ, के गर्नु?
हजुर।
अनि छोरीलाई हाम्रो परिवारहरू कतिजना छ थाहा छ?
थाहा छ।
थाहा छ है। कति को को भन्नु त, नाम लिनु त।
बाबा गर्दा, मम्मी गर्दा, म गर्दा, बहिनी गर्दा, भाइ गर्दा 5 जना भयो।
5 जना। अनि बाबाको मम्मी बाबा के भएको थाहा छ?
हजुर।
मेरै आफ्नै बाबा मम्मी चाहिँ के भएको थाहा छ?
मर्नु भएको छ।
मर्नु भएको छ, बित्नुभयो मामहरू, हजुरबा र हजुरआमा चाहिँ बित्नुभयो।
तपाईँको मम्मीको चाहिँ बाबा त पहाडमा हुनुहुन्छ।
मम्मीको चाहिँ हुनुहुन्छ है। अनि बाबाको यहाँ बाबाको चाहिँ सानो बित्नु भएको नि, हजुरआमा पनि माम उयो पनि बित्नु भएको। अनि त्यही भएर हो कि पहिला एक्लै थियो कि म एक्लै थिएँ। अनि पछि हेर्नु त मेरो फ्यामिली शाखा सन्तानहरू, मम्मी भयो अनि छोरी भयो अनि कान्छी बहिनी भयो, भाइ, हामी 5 जना भयो, 5 जना ग्रुप।
माम गर्दा 6 जना भयो,
माम गर्दा 6 जना, हजुरआमा गर्दा। अनि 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 एउटा कुरा सोधौँ कि भनेको,
आमा गर्दा। सोध्नु न,
बोर्डिङमा पढ्ने मन छ?
खोइ खर्च हुन्छ होला,
खर्च हुन्छ होला अरे। बोर्डिङमा त महिनाको कति 9-10 हजार लिन्छ अरे, 12,000। तपाईँलाई मात्रै पढाएर भएन, ट्यालेन्ट त ट्यालेन्ट छ नि, तपाईँ के गर्नु? तपाईँलाई मात्रै पढाएर भएन, फेरि बहिनीले पनि पढाउनु पर्यो है।
सिकाउनु पर्छ।
बहिनीलाई 12,000, तपाईँलाई 12,000, 24,000 गइहाल्यो। अनि फुच्चे भाइ, कान्छा भाइ, त्यसलाई 12,000 गर्दाखेरि त कस्तो रिङ्गडा चल्ने रहेछ त बाबा बाबा। है आमा, म कोसिस गर्छु तैपनि, ल ल कोसिस गर्छु तपाईँहरूलाई मैले धेरै नभए पनि 5-5 6-6सम्म हालेर सरकारीमा हाल्छु ल ल कोसिस गर्छु ल।
हुन्छ,
म सर म्यामहरूलाई सल्लाह गर्छु ल। अनि बोर्डिङमा पढेपछि एक नम्बरको ट्यालेन्ट हुन्छ नि, फेरि सरकारी स्कुलमा त यतिको ट्यालेन्ट छ, बोर्डिङमा झन् खतरा हुन्छ कि। अनि यहाँ ठुलो मम्मीहरू भनौँ न, यहाँ भ्लग हेर्ने, अमेरिकामा बस्नुहुने, जापानमा बस्नुहुने, साउदी, कतार, दुबई, मलेसियामा बस्नुहुने, कुवेतमा बस्नुहुने, क्यानाडा, अस्ट्रेलियामा बस्नुहुनेले भन्नुहुन्छ, सुनिल त जेठी छोरी तपाईँको त लास्टै ज्ञानी भन्नुहुन्छ। सानैदेखि ज्ञानी के है, तपाईँ त सानैदेखि ज्ञानी छ, कामहरू पनि खत्रै गर्छ, भयङ्करै गर्छ। अनि कहिलेकाहीँ रिसाउँछ कि रिसाउँदैन ल भन्नु त?
रिसाउँदैन।
कहिले कहिले रिसाउँदैन है सबैभन्दा घरमा।
आशा चाहिँ रिसाउँछ कि बहिनी चाहिँ काम अराउने बित्तिकै कराएको कराएको म त गर्दिनँ गर्दिनँ भन्छ आशाले चाहिँ। म चाहिँ एकैचोटि गर्छ,
अनि के अरे
उसले त मान्दै मान्दैन।
बहिनीले मान्दैन, सानो पनि छ नि त अलिकता। कति वर्षको सानो तपाईँभन्दा? 2 वर्षको सानो हो।
त्यो कति वर्ष भयो होला? 6 वर्ष हो, 6 7।
5 वर्ष लाग्यो र 6मा लाग्यो नि। 75 सालले त यतातिर गाउँतिर भन्नुहुन्छ कि 75 सालको मान्छेले होइन 8-9 वर्ष भयो भन्छ। म त अचम्म लाग्छ यार, आफ्नो बाबुआमालाई थाहा हुँदैन होइन कति वर्ष भयो कति सालको होइन। मान्छेहरूले भन्छ कि आफ्नो चाहिँ लुकाउँछ आफ्नो चाहिँ उमेरहरू, आफ्नो चाहिँ बालबच्चाहरूको त मान्छेको चाहिँ ए यति वर्ष भयो आमा भन्छ। सबैको यस्तै हो है। ल ठिक छ। अनि छोरीको के यसो ठुलो भएर के गर्ने मन छ कि बाबुआमालाई यसो के भएर
बाबालाई भोलि पर्सि बाबा मम्मीले सघाउनु पर्छ।
सघाउनु पर्छ है? ठुलो भएर बाबा मम्मीलाई सघाउने हो?
हो,
ल ठिक छ ठिक छ। अनि पढाइ भन्दा त पढ्छ होला है?
पर्छ।
ल पढ्नुपर्छ ल, पढ्नु।
बहिनीले चाहिँ बरु जान्दैन,
ठिक छ ठिक छ, पनि आउँदैन।
आउन पनि आउँदैन।
ल ठिक छ। अनि अब हामी आज चाहिँ घाम लागेको छ मजाले है, एकदम एकदम धन्यवाद चन्द्र सूर्यलाई पनि है। यस्तो हिजो अस्ति त कस्तो जाडो भएर गाह्रो भएको थियो, हिजो अस्ति जाडो भएर एकदम करक्कै परेको थियो कि अहिले चाहिँ एकदम घाम लागेर कस्तो राम्रो भएको छ। ल ठिक छ।
बिहान
यहाँ भ्लग हेर्दै बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा देश विदेशमा छरेर बस्नुहुने सबैलाई एकदम धन्यवाद मेरो तर्फबाट पनि।
एकदम माया गर्नुभएको छ, एकदम सबैजनाले सपोर्ट गर्नुभएको छ। यो भ्लगलाई चाहिँ अझै माया गर्नु होला भन्न चाहन्छु। अनि यतापट्टि छोरी हुनुहुन्छ। बाबाले प्रश्न गरे, बाबाले लुगा कतिको मान ल्याइदिनुहुन्छ तपाईँलाई?
धेरै ल्याइदिनुहुन्छ।
भाइलाई पनि होइन? यो चाहिँ कसले ल्याइदिएको?
हो, यो पनि बाबाले ल्याइदिनु भएको हो।
यो मैले ल्याए हो कि मम्मीले हो? मम्मीले पनि ल्याएछ नि लुगा त,
मम्मीले पनि ल्याउनु भएको छ। मम्मीले चप्पल किनिदिन्छ।
चप्पल किनिदिन्छ है। ल ठिक छ। यो मैले ल्याएको पो हो। ठिक छ, न्यानो हुन्छ नि यसले।
अर्को पनि किने,
ल ठिक छ।
अर्कै छ राख्या त्यो त भोलि पर्सि लाउनुलाई।
ल हजुरहरू सबैजनालाई thank you so much, धन्यवाद। ल छोरी धन्यवाद भन्नुहोस्
धेरै धेरै सबैजनालाई हाम्रो भ्लगलाई माया गर्नुहोला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
सबैजनालाई। अझै पनि हेर्दै जानु होला। अनि कालीमायाको बाँकी छ, अझै पनि खानासाना पकाएको छ, अनि त्यहाँदेखि हामी छुट्टिन्छु है छोरी। ल ठिक छ। कालीमायाले अन्डा नपकाएको आमा, अनि गन्धरक मात्रै रहेछ, अन्डा एउटा दुइटा नहालेको। यो टमाटर उयो गर्दै हुनुहुन्छ। अनि कालीमाया तपाईँलाई अनि ठुलो भएर के बन्ने सपना छ कि यसो भनिदिनु पर्यो है?
योभन्दा ठुलो चाहिँ कति हुन्छ है? योभन्दा ठुलो चाहिँ कति हो?
योभन्दा ठुलो कति न, योभन्दा ठुलो हुने हो कि ठुलो भएर तपाईँको बुढालाई, ह्यान्डसम बुढालाई के यसो चाकानचुकुन के गर्ने मन छ कि यसो गिफ्ट सिप यताउता टाकाटुका?
अब मर्ने बेलामा ठुलो हुन्छ।
ए मुला पनि रहेछ, ल मुला पनि ल।
धोएर ल्याउनु न।
कति रुपियाँ किलो ल्याएको हो मुला? कति रुपियाँ किलो ल्याएको बुढी?
गाउँतिर दिनुभएको यहाँ मामाले।
गाउँतिर दिनुभएको। ल ठिक छ। ओइ के मिसा छ यहाँ? चाक्टा चोक्टा के मिसा छ? हेरौँ राम्रोसँग हेरौँ त गाइस। ए मासु जोगाउन गरेर राखेको हुन्छ कि मासु त फेरि भाँडा ल्याइहाल्यो फेरि मासु खानुलाई। केटा केटा ओ केटा, केटाले फेरि यस्तो छ। के गर्नु गाइस, यस्तै छ हजुरहरू। टक्क लाएर हाम्रो त यस्तै हो परिवारको चाकानचुकुन के कस्तो छ टाकाटुको देखाउने। अब म पनि तलतिर जानु पऱ्यो अनि भ्लग हालेर आउँछु ल। अनि तलतिरबाट के के ल्याउनु पर्ने हो भनिहालौँ है। म पनि उयो जान थालेको बुढी पत्थरकोटतिर ट्याक्क लाएर। अनि दाजुभाइ दिदीबहिनीहरू भ्लग चाहिँ अबदेखि शाखा सन्तानहरू टक्क लाएर 3 दिन पछाडि आउँछ ल। 3 दिन पछाडि आउँछ है हजुरहरूमा। ल टक्क टमाटर पकाउँदै हुनुहुन्छ छोरीले। ल भान्डा धोइसक्यो। अब भान्डा अरे फेरि के अरे मुला धोइसक्यो। ल छोरी पनि हर्लक्कै बढेछ यार हाम्रो त। आमामामा अब त यार आमामामा सर्लक्कै बढेछ। आमा चाहिँ जत्रै भएछ। ल उभिनु त आमा छोरी उभिनु त एकचोटि कत्रो भएछ आमा छोरी उभिनु त एकचोटि बुढी कालीमाया एकचोटि उभिनु त, नरिसाइकन उभिनु त, नरिसाउनु नि यार, त्यसरी रिसाएर हुन्छ। लु आमा चाहिँको लु कान कानमा पुगेछ छोरी अब है त।
ल भयो।
आगुन त आमा चाहिँलाई नागिहाल्छ। ल खत्तम। ल हाम्रो ग्याङस्टरहरू चाहिँ यहाँ हुनुहुन्छ खाना खानलाई रेडी। कालीमाया चाहिँ उतापट्टि माउ, अब चल्लाहरू फाट्टा फुट्टा फाट्टा फुट्टा निस्किँदैछ। ऊ यता ग्याङस्टर ऊ नपुगेको भनेर। ल हामी पनि अब खाना खान्छु। हजुरहरू यहाँ हेर्न सक्नुहुनेछ आफ्नै कारेसा बारीको गन्धरक र कुखुराको डाइमेन पनि रहेछ। कालीमायाले पनि यतापट्टि उयो गर्दै हुनुहुन्छ गन्धरक। ल यो फुच्चेलाई मेरो भाग त फुच्चेलाई स्वालाक्क पार्छ। ल हजुरहरू सबैलाई thank you so much. आजको भ्लग चाहिँ यतिमै सीमित गर्न चाहन्छु। मेरा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै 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 सबैजनालाई जय होस्। Thank you. ओ हेर्नु न यस्तो बच्चाहरू भाइ। बाबाले दिन्छु ल मासु दिन्छु बाबाको, यहाँ छ मेरो कान्छा मासु नभएको भनेर हेर्नु न छोरो। आहा कस्तो मिलेको के दिदी भाइ सबै मजाले खाएर छोरो आम्मा गर्नु ल। हस् ल हजुरहरू सबैजनालाई thank you so much. आजको भ्लग चाहिँ यति नै है।